के हाकिमपाडाको घटनाले लिइरहेछ त राजनैतिक रूप? के हाकिमपाडा घटनाका विरोध प्रदर्शनकारीहरूमाथि हुने हो त कानुनी कार्वाही? विधायक शङ्कर घोषले आरोपी महिलाद्वयको पक्षमा उठाएकै हुन् त आवाज? सिलगढी पुलिस कमिश्नर आइपीएस सी सुधाकरलाई तिनले आज लेखेको पत्रले दिइरहेछ यस्तै छनक। नमस्कार, म निर्दोषिका, जनफ्रन्ट जनताको अधिकारमा यहाँहरूलाई स्वागत छ। सिलगढीको हाकिमपाडामा भाडाको घरमा बसिरहेका नेपाली भाषी गोर्खा विद्यार्थीहरूलाई अपशब्द बोलेको र अमानवीय व्यवहार गरेको आरोपको घटनाले बिस्तारै राजनैतिक रूप लिन थालेको भान। पीडितको पक्षमा विभिन्न बयानहरू, ज्ञापन अनि पत्रचारहरू र विरोध प्रदर्शन पश्चात विधायक शङ्कर घोषले यस घटनाले क्षेत्रको शान्ति र सद्भाव बिगारेको भन्दै सिलगढी पुलिस कमिश्नरलाई लेखे यस्तो पत्र। सिलगढीका विधायक तथा पश्चिम बंगाल विधानसभाका प्रमुख विपक्षी नेता डाक्टर शङ्कर घोषले हाकिमपाडा सिलगढीमा एउटा भाडाको आवासमा घर मालिक र भाडामा बस्ने बीच भएको भनिएको घटनाको सम्बन्धमा तत्काल र निष्पक्ष छानबिनको माग गर्दै सिलगढी मेट्रोपोलिटन पुलिसका कमिश्नर आइपीएस सी सुधाकरलाई पत्र लेखेका छन्। सिलगढी पुलिस कमिश्नर सी सुधाकरलाई सम्बोधन गरिएको उक्त पत्रमा डाक्टर घोषले यस विषयमा पहिले नै सिलगढी पुलिस थानामा उजुरी दर्ता गरिसकेको कुरा उल्लेख गरेका छन्। तिनले घटनाको निष्पक्ष र वस्तुनिष्ठ जाँच सुनिश्चित गर्न पुलिस प्रशासनलाई आग्रह पनि गरेका छन्। तर तिनले पत्र मार्फत चिन्ता व्यक्त गर्दै केही बाहिरबाट आएका व्यक्तिहरू जो केही राजनैतिक नेताहरूको प्रोत्साहनमा आएको भनिएको छ, उनीहरूले ती महिला घर मालिकद्वयलाई स्थानीय पार्षदहरूको उपस्थितिमा शारीरिक रूपमा आक्रमण गर्न घरभित्र पस्ने प्रयास गरेको आरोप पनि लगाएका छन्। साथै त्यहाँ असम्बन्धित नाराहरू लगाइएको र त्यसले क्षेत्रमा शान्ति र सद्भाव बिगारेको पनि तिनले उल्लेख गरेका छन्। उक्त कार्यलाई अस्वीकार्य भन्दै तिनले आफ्नो पत्र मार्फत ती घटनामा संलग्न रहेका दोषीहरूको पहिचान गरी तीव्र कानुनी कारवाहीको माग गरेका छन्। साथै तिनले जिल्लामा कानुनको शासन र सामाजिक सद्भाव कायम राख्नुपर्नेमा जोड पनि दिएका छन्। स्मरण गराइन्छ, गत सोमबार सिलगढीको हाकिमपाडा स्थित एउटा भाडाको घरमा बसेर अध्ययन गरिरहेका नेपाली भाषी गोर्खा विद्यार्थीहरूले स्थानीय दुई महिलाले आफूहरूमाथि दुर्व्यवहार अनि जातिगत अपमानजनक शब्दहरू बोलेको आरोप लगाउँदै एउटा भिडियो सार्वजनिक गरेका थिए। साथै सिलगढी पुलिस स्टेसनमा एफआईआर पनि दर्ता गरेका थिए। उक्त भिडियो अनि एफआईआर सार्वजनिक भएपछि उक्त घटनाको चौतर्फी विरोध भएको थियो भने मंगलबार हाकिमपाडा स्थित घटनास्थलमा पनि व्यापक विरोधको निम्ति मानिसहरू भेला भएका थिए। यसैमाझ सोमबार राति नै एफआईआर रेजिस्टर भएको थियो भने एफआईआर को आधारमा सिलगढी पीएस केस नम्बर 507/2025 दिनाङ्क 4/8/2025 अन्डर सेक्सन 126(2), 115(2), 351, 2, 3, 5 भारतीय न्याय संहिता बीएनएस को धाराहरू साथै एससी एसटी एट्रोसिटी एक्टको सेक्सन 3(1)(r) अनि सेक्सन 3(1)(s) अन्तर्गत ती महिला द्वयलाई पक्राउ गरिएको थियो। मंगलबार पक्राउ गरिएका उनीहरूलाई बुधबार दार्जिलिङमा माननीय एडिसनल डिस्ट्रिक्ट एन्ड सेसन जज थर्ड कोर्टमा पेश गरिएको थियो भने उनीहरूले जमानत अथवा बेलको निम्ति गरेको याचिका स्वीकार गर्दै अदालतले उनीहरूलाई जमानतमा रिहा गरेको छ।